रुपिसेन्ड सर्च गरी एप डाउनलोड गर्नुहोस् अथवा आफ्नो वेब ब्राउजर अथवा सर्च इन्जिन जस्तै गुगलमा गएर www.rupeesend.co.kr खोल्नुहोस्। रजिस्टर बटन क्लिक गरी तल गएर I agree टिक गरी प्रोसिड बटन क्लिक गर्नुहोस्। भेरिफिकेसन मेथडमा एसएमएस सेलेक्ट गरी देखाए बमोजिम आफ्नो मोबाइल नम्बर दुईपल्ट राख्नुहोस् र सबमिट बटन थिच्नुहोस्। भर्खरै मोबाइल नम्बरमा आएको म्यासेज ओपन गरी लिङ्क क्लिक गर्नुहोस्। लगइन आइडी र पासवर्ड राख्दा सिम्बल नराखी 6 देखि 17 वटासम्म अङ्क र अक्षर राख्न सक्नुहुनेछ। उही पासवर्ड दुईपल्ट इनपुट गर्नुहोस्। आफ्नो पुरा नाम राखी जेन्डर मेल अथवा फिमेल सेलेक्ट गर्नुहोस्। नेसनालिटीमा नेपाल छानी एलियन कार्ड अनुसार जन्ममितिमा पहिले महिना, बीचमा दिन राखी अन्तिममा साल राख्नुहोस्। आफ्नो इमेल ठेगाना राखेर "Are you a foreign politically exposed person?" मा not applicable रोज्नुहोस्। अकुपेसनमा आफ्नो भिजा अनुसार उपयुक्त अप्सन छान्नुहोस् र इन्ट्रोडक्सन कोड आफूलाई आफ्नो साथीले दिएको छैन भने खाली राख्नुहोस्। बेनिफिसियरी इन्फर्मेसन सेलेक्ट नगरी पछि माई पेजमा गएर बेनिफिसियरी लिस्ट भित्र गएर न्यू बेनिफिसियरी क्लिक गरी भर्न पनि सक्नुहुनेछ। तपाईले एकपल्ट भर्नुभयो भने सधैँ रेमिट गर्ने बेलामा त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। बेनिफिसियरी इन्फर्मेसन टिक गरेको खण्डमा नेपालमा प्रापकको नाम, ठेगाना, नाता अनि फोन नम्बर राख्दै जानुहोस्। पर्पोज अफ रेमिटेन्समा केका लागि पैसा पठाउने हो त्यो छानिसकेपछि त्यसको मुनिको बक्समा पुनः त्यही कुरा टाइप गर्नुहोस्। कृपया यो बक्स खाली नछोड्नुहोला। सोर्स अफ फन्ड इनपुट गरी डेलिभरी अप्सनमा क्यास वा ब्याङ्क हो कुनै एक रोज्नुहोस्। ब्याङ्कबाट नेपालमा भुक्तानी लिने भएमा ब्याङ्कको नाम, ब्रान्च शाखा र अकाउन्ट खाता नम्बर राख्नुहोस्। कन्फर्म बटन क्लिक गरी तपाईले राखेको सबै विवरणहरू एकपल्ट चेक गरी विवरण सच्याउनु परेमा चेन्ज बटन थिच्नुहोस् र सबै ठिक भएको खण्डमा रजिस्टर बटन क्लिक गर्नुहोस्। भर्खरै आएको म्यासेजले तपाईँ रुपिसेन्डको सदस्य भइसकेको जानकारी गराउँछ, तर सदस्यता एप्रुभ हुन तलको स्टेप सक्नुपर्ने हुन्छ। यो अन्तिम स्टेप हो। यसमा तपाईको आफ्नो कोरियाको एलियन कार्ड अनि ब्याङ्क बुक थोङजाङ अपलोड गर्नुपर्ने हुन्छ। Copy of your photo ID फ्रन्टमा alien कार्डको अगाडिको, त्यसैगरी copy of your photo ID ब्याकमा alien कार्डको पछाडिको सफा पुरा फोटो एट्याच गर्नुहोला र तेस्रो कपी अफ your पासबुकमा choose file click गरी कोरियाको तपाईको नामको ब्याङ्क बुक थोङजाङ एट्याच गरी अपलोड गर्नुहोस्। अपलोड कम्प्लिटेड भनिसकेपछि कृपया पुनः रजिस्टर अथवा अपलोड नगर्नुहोला। रजिस्टर भएको दिन अथवा ढिलोमा अर्को दिन भेरिफाई भएको म्यासेज पाउनुहुनेछ र तुरुन्त रुपिसेन्डको सेवा लिन सक्नुहुनेछ। रजिस्ट्रेसन कम्प्लिट भए नभएको जानकारी my page click गरी तल रहेको आइडी भेरिफिकेसन अप्सन क्लिक गरी हेर्न सक्नुहुनेछ अथवा हामीलाई फोन सम्पर्क गरी बुझ्न पनि सक्नुहुनेछ। धन्यवाद।